रासोपाको प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाहको योजना र नेकपाको एउटा सामान्य प्रतिनिधि सभा चितवन 3 को उम्मेद्वार रेणु दाहालको योजना कार्यान्वयनको सन्दर्भमा केही कुराहरू आज हामी हेरौँ। केही दिन अगाडि बालेन शाहले भन्नुभयो, हामी नदी किनारको छेउछाउलाई तटबन्धन गरेर मानव बस्तीलाई चाहिँ सुरक्षित बसाल्न चाहन्छौँ, त्यो हो रासोपाको योजना भन्नुभयो। चितवन 3 मा नारायणी किनारका वरिपरि करिब करिब 5 अर्बको एउटै योजना ल्याएर नारायणी तटबन्धनको योजना रफ्तारमा काम भइरहेको छ। अधिकांश तटबन्धनको योजना सम्पन्न भइसकेको छ। रेणु दाहालले त्यो योजना सम्पन्न गरिसक्नु भएको छ, जबकि प्रधानमन्त्रीको रासोपाको उम्मेदवारले त्यो योजना सुनाइरहनु भएको छ। त्यस्तै गरी तरकारी बालीहरू लगाएर अनि खेतबारीमा अन्नहरू उत्पादन गर्नको लागि सिँचाइको व्यवस्था गर्ने व्यवस्था रासोपाको छ, त्यो योजना छ भन्दै गर्दा चितवन 3 मा चाहिँ विशेष गरी भरतपुर महानगरपालिकामा रेणु दाहालले विभिन्न सिँचाइको कार्यक्रमहरू अन्तर्गत हिउँदमा पनि सिँचाइ पुग्ने गरी र डिप बोरिङहरू व्यवस्थापन गरेर अनुदानमै दिएर सिँचाइको व्यवस्था पनि यहाँनिर गरिसक्नु भएको छ। उहाँको योजना यतापट्टि कार्यान्वयन भइसकेको छ, त्यो रेणु दाहालले गरिसक्नु भएको छ। विभिन्न ठाउँहरूबाट स्कुल लेभलबाट ग्रासरुटबाट क्रिकेट फुटबल खेलाडीहरू उत्पादन गर्ने र एउटा राम्रो क्रिकेट अथवा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर रासोपाको प्रधानमन्त्री उम्मेदवार बालेन शाहले सुनाउँदै गर्दा भरतपुरमा भने ग्रासरुटबाटै फुटबल र क्रिकेट प्लेयरहरू मेयर कप हुँदै उत्पादन गरिरहेको अवस्था छ र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जुन अलपत्र थियो अहिले रफ्तारमा काम भएर काम अगाडि बढेको छ। जसरी भए नि बाँधेर रुखमा झुन्डाएर जे गरेर भए पनि बाटो चाहिँ बनाउनुपर्छ भनेर उहाँले भन्दै गर्दाखेरि यहाँ भने एउटै स्थानीय तहमा 1200 भन्दा बढी किलोमिटर बाटो चाहिँ पिच भइसकेको अवस्था छ। उहाँले योजना बनाउँदै गर्दा रेणु दाहालले भने कार्यान्वयनसम्म गरिसक्नुभयो। खानेपानीको समस्या भएको ठाउँहरूमा खानेपानीको योजना ल्याएर खानेपानी खुवाउने भनेर उहाँले योजना बनाउँदै गर्दा भरतपुर महानगरमा रेणु दाहाल आएपछि दर्जनौँ ठुला खानेपानी आयोजनाहरू सम्पन्न भएर 7000 लिटरसम्म मासिक भरतपुरवासीलाई खानेपानी निशुल्कमा वितरण गरिएको छ। यहाँ खानेपानीको अभाव कहीँ कतै छैन। आज चितवनमा आएर पनि बालेन शाहले त्यस्तै कुरा गर्नुभयो कि यहाँ फलेका उत्पादन भएका तरकारीहरूलाई चिस्यान केन्द्र कोल्ड स्टोर बनाएर जम्मा गरेर राखेर बेच्ने भन्नुभयो। त्यही कुरा भरतपुर महानगरको चनौली र गीतानगरमा कोल्ड स्टोर बनिसकेको छ। गीतानगरमा महानगरको आफ्नै लगानीमा ठुलो कोल्ड स्टोर बन्दैछ। रेणु दाहालको योजनामा त्यो बनिरहेको छ र कार्यान्वयनको चरणमा छ। त्यसैले रासोपाको प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहले भनेर योजना बनाइरहेको कुरा चाहिँ नेकपाको एउटा सामान्य प्रतिनिधि सभाको उम्मेदवार रेणु दाहाल पूर्व मेयरले चाहिँ यहाँनिर कार्यान्वयन गराइसक्नुभयो। कामको सन्दर्भमा 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा अब्बल र योग्य र सर्वोत्कृष्ट उम्मेदवार कोही छ भने चितवन 3 को रेणु दाहाल हुनुहुन्छ। धन्यवाद।